घर बनाउँदा कोलुम स्टार्टर बनाउनै पर्छ त? कोलुम स्टार्टर किन बनाउने र कसरी बनाउने त? यो कोलुम स्टार्टर चाहिँ जहाँबाट तपाईले कोलुम अथवा पिल्लर बनाउनुहुन्छ त्यहाँ सुरुमै एउटा बटममा बनाउने चाहिँ स्ट्रक्चर हो। यो बनाइसकेपछि चाहिँ पछि अब तपाईले त्यहाँ सटरिङ गर्नुहुन्छ, जुन फर्मा लगाउनुहुन्छ त्यसलाई चाहिँ यसले प्रपर पोजिसन दिन्छ, सपोर्ट पनि दिन्छ र पछि काम गर्दै जाँदा कङ्क्रिटिङ गर्दा त्यस्तै भाइब्रेसन गर्दा पनि त्यहाँ चाहिँ भाइब्रेसनले गर्दा हल्लिने, बाङ्गिने र पछि कोलुम नै बाङ्गो हुने यस्तो समस्या चाहिँ आउँदैन। अब बुझ्नुहोस् यो कसरी बनाइन्छ त। सुरुमा चाहिँ जहाँबाट अब कोलुम उठाउने हो, पिल्लर उठाउने, त्यहाँनिर मार्किङ गरिन्छ, अलाइनमेन्ट जुन साइजको पिल्लर उठाउने त्यही साइजको चाहिँ मार्किङ गरेर त्यहाँ चाहिँ सानो खालको फ्रेम चाहिँ सेट गरिन्छ, जुन चाहिँ एक आपसमा जुन यो कर्नर कुनामा चाहिँ 90 डिग्री हुने गरी चाहिँ त्यहाँ फ्रेम सेट गरिन्छ र त्यसपछि चाहिँ त्यसमा कङ्क्रिटिङ बलियो खालको चाहिँ ढलान गरिन्छ र ढलान गर्दा चाहिँ त्यहाँ अलि रफ खालको सर्फेस, खस्रो खालको चाहिँ बनाइन्छ, जसले गर्दा चाहिँ पछि अब त्यहाँबाट नयाँ कोलुम उठाउँदा, पिल्लर उठाउँदा चाहिँ त्यसले बन्डिङ राम्रो बनाओस्, दुईटा छुट्टा छुट्टै नछुट्टिने होस् भनेर। अनि त्यस्तै बिचमा चाहिँ अलिकति खाली छोडिन्छ, जसले गर्दा चाहिँ राम्रो बन्डिङ बनेर स्ट्रेन्थ पनि राम्रो हुन्छ। र यसको हाइट भनेको चाहिँ 1.5 इन्चदेखि 2-3 इन्चसम्मको चाहिँ बनाउन सकिन्छ। र यसरी तपाईँले अब कोलुम स्टार्टर मिनी कोलुम बनाइसकेपछि चाहिँ त्यसकै सहायताले तपाईँले फर्मा अथवा सटरिङ गर्नुहुन्छ र त्यसमा चाहिँ पछि ढलान गर्दा सजिलो हुन्छ। त्यसैले अब तपाईँसँग राम्रो एक्सपिरियन्स छ भने चाहिँ तपाईँले यो कोलुम स्टार्टर नबनाउँदा पनि हुन्छ, तर तपाईँले अब राम्रोसँग काम होस्, पछि चाहिँ त्यो सटरिङ हल्लिएर पिल्लर बाङ्गिने यस्तो समस्या नआओस् भन्नको लागि चाहिँ तपाईँले कोलुम स्टार्टर बनाएर ढुक्कसँगले चाहिँ काम गर्न सक्नुहुन्छ।